मेलम्ची खालेपानी आयोजनामा भ्रष्टाचार, भीम उपाध्याय सहित 18 जनालाई अख्तियारले समात्यो। भ्रष्टाचारको आरोपमा मुद्दा परेपछि भीम उपाध्यायको प्रतिक्रिया, यो मुद्दामा रौँ बराबरको पनि दम छैन। तनहुँमा जन्ती बोकेको जीप दुर्घटना, 2 जनाको मृत्यु, 16 जना घाइते। कस्तो छ अवस्था घाइतेहरूको, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। नियम विपरीत चलेका एग्रोबेड एकाएक सिल हुँदै। उपकुलपतिमा प्रधानमन्त्रीको नियत खराब भएको गगनकुमार थापाको गम्भीर आरोप। कोशी प्रदेश सरकारद्वारा 14 स्वास्थ्य स्वयंसेविका सम्मानित। चुनावी गठबन्धन नगर्ने अडानबाट पछाडि हटेनन् गगन थापा, देउबाको प्रयास। नेपाली कांग्रेसको महासमिति बैठक स्थल गोदावरीमा नेता कार्यकर्ताको चहल पहल सुरु। निर्वाचनलाई जीवन पद्धतिका रूपमा ग्रहण गर्नुपर्ने दिनेश कुमार थपलियाको भनाई। रासोपाले विघटन गर्यो कर्णाली प्रदेशका सबै कमिटी र विभाग। सङ्घीय र गणतन्त्रको जनै फागुन 7 को क्रान्ति हो, काङ्ग्रेस सभापति शेरबहादुर देउबा। आज 74औं प्रजातन्त्र दिवस। मिसन 2084 सफल पार्ने नेतृत्व छान्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। सभापति देउबालाई डाक्टर शेखर कोइरालाको प्रश्न, काङ्ग्रेस सधैँ कम्युनिस्टको पछाडि लागेर हिँड्ने मात्रै हो। संसदबाट सांसदहरूले गरे घोर आपत्ति, मन्त्री प्रकाश ज्वालालाई तुरुन्तै राजीनामा तथा बर्खास्त गर्न आग्रह। के प्रचण्ड सरकारले बर्खास्त गर्ला? चलचित्र ऐन पास नहुँदा चलचित्र क्षेत्र अगाडि बढ्न नसकेको भुवन केसीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यस्तो घोषणाले सत्तारूढ गठबन्धनमा खैला बैला। जीवी राईको सहकारी ठगी प्रकरणबारे अनुसन्धान गर्न पोखरा पुग्यो सीआईबीको टोली। के होला त सत्य तथ्य आउला बाहिर। इन्सपेक्टरले पिस्तोल चलाउन नजानेपछि एकजनाको मृत्यु। सरकार ढाल्ने कसरतमा केपी शर्मा ओली र रवि लामिछाने। एमाले अध्यक्ष ओली र रवि लामिछाने बीच बालकोटमा विशेष भेटवार्ता। पत्रकारिता क्षेत्रलाई व्यावसायिक बनाउन सरकार प्रतिबद्ध रहेको रेखा शर्माको भनाई। आज प्रजातन्त्र दिवस के कसरी मनाइँदैछ त प्रजातन्त्र दिवस, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। डीएसपी हुँ भन्दै सार्वजनिक स्थलमा अपशब्द बोल्ने पक्राउ। निर्वाचन प्रणालीलाई मितव्ययी र कम खर्चिलो बनाउन खाँचो छ प्रमुख आयुक्त थपलिया। नेपाली काङ्ग्रेसभित्र लफडा, देउबा र गगनकुमार थापाको आफ्नै अडानमा। महासमिति उद्घाटनपछि पुनः छलफल हुने, के निस्केला निष्कर्ष? सुदूरपश्चिमका जिल्ला सभापतिहरूसँग शेखर कोइरालाले गरे गम्भीर छलफल। र इन्द्रेणीका सञ्चालक कृष्ण कडेलमाथि लाग्यो फेरि अर्को आरोप, के हो त वास्तविकता? खुल्लम खुल्ला कृष्ण कडेललाई च्यालेन्ज। यता सचिन परिवारको मृत्युको खबरबारे हस्पिटलको यस्तो प्रतिक्रिया। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। नेपाली खबर मिडियामा तपाईँ नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला, किनकि ताजा अनि हरपल अपडेट हामी तपाईँहरूमाझ दिइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट गर्ने प्रक्रियामा नागरिकलाई झुक्काउने काम गरेको आरोप लगाएका छन्। सोमबार उनले सरकारले केही दिनभित्रै राजनीतिक भागबण्डाको आधारमा नै उपकुलपति नियुक्ति गर्ने तयारी गरिरहेको तर खुला प्रतिस्पर्धा भनेर जनतालाई झुक्काउने काम गरेको उनको भनाइ छ। उनले न्युज एजेन्सी नेपालसँगको कुराकानीमा विश्वविद्यालयको नेतृत्व चयनदेखि पठन पाठन लगायत धेरै विषयमा सुधार गर्नुपर्ने भए पनि प्रधानमन्त्रीले पुनः गल्ती दोहोऱ्याएको दावी गरे। उनले उपकुलपति नियुक्ति प्रक्रियामा प्रधानमन्त्रीको नियत नै ठिक नभएको ठकुवा गरेका छन्। उनले प्रधानमन्त्री दाहाललाई खुला प्रतिस्पर्धाबाट नै उपकुलपति चयन गरेको छु भन्ने सोचेर सबैलाई झुक्क्याएको जस्तो लागे पनि आफू झुक्किरहेको बताए। उनले अहिले खुला प्रतिस्पर्धा भने पनि नियत भागबण्डाकै राखिएको बताएका छन्। महामन्त्री गगन थापाले प्रधानमन्त्रीले चाहेको खण्डमा अझै पनि नयाँ प्रक्रिया थालनी गरेर योग्य व्यक्तिलाई उपकुलपति बनाउन सकिने सुझाव दिए। उनले प्रधानमन्त्रीले अहिले पाएको मौकाको सदुपयोग नगर्नु भनेकै आफै झुक्किनु रहेको बताएका छन्। उनले भने, हाम्रो विश्वविद्यालयको अवस्था बिजोग छ। विश्वविद्यालयको नेतृत्व चयनदेखि यसको पठन पाठन लगायतका थुप्रै विषयमा सुधार गर्नुपर्नेछ। प्रधानमन्त्रीले यसलाई सकारात्मक रूपमा लिनुभयो र पटक पटक सङ्कल्प दिनु पनि गर्नुभयो। अस्ति बीचमा प्रक्रिया अलिकति बिग्रियो भनेर उहाँले सच्याउने निर्देशन पनि दिनुभयो। तर अहिले नामहरू सिफारिस भएर जुन हतार हतार सिफारिस भएर जानु भएर जुन ठाउँमा ल्याइएको छ, यसबाट स्पष्ट के भयो भने फेरि एकपटक सरकारमा बसेको दलहरूमा पनि दल पनि छ। यसरी यो भन्दा पहिला दलहरूको बीचमा विश्वविद्यालयको भागबण्डा हुन्थ्यो, भागबण्डा नगरौँ रोकौँ भनेर वातावरण बनाइरहेका छौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको महासमिति बैठकका लागि महामन्त्री गगन थापाले तयार पारेका साङ्गठनिक प्रतिवेदन संशोधनका लागि भएको छलफल बिना निष्कर्ष सकिएको छ। महामन्त्री थापाले पार्टीले अब उपरान्त कुनै पनि दलसँग चुनावी गठबन्धन नगर्ने निर्णय गरेर जानुपर्ने विषय प्रतिवेदनमा समेटेपछि त्यसलाई संशोधन गराउने संस्थापन पक्षको प्रयास विफल भएको हो। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा संस्थापन पक्षले दबाब दिए पनि महामन्त्री थापाले आफ्नो अडानबाट टसमस भएनन्। महासमितिको उद्घाटनपछि फेरि बैठक बस्ने गरी बुढा नीलकण्ठको बैठकबाट नेताहरू उठेको बताइएको छ। वर्तमान सत्ता गठबन्धन भत्किने डरले संस्थापन पक्षले प्री इलेक्सन एलायन्स नगर्ने संकल्प गर्ने महामन्त्री थापाको प्रस्तावप्रति आपत्ति जनाउँदै आएको छ। प्रतिवेदनबाट उक्त विषय हटाउन निरन्तर जसो सभापति देउवाले महामन्त्री थापालाई दबाब दिए पनि उनी भने टसमस भएका छैनन्। त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। आबु खैरेनी गाउँपालिका 1 गिरौनचौर स्थित भित्री सडक खण्डमा सोमबार बिहान जन्ती बोकेको जीप दुर्घटनाको मृतकका पहिचानको खुलेको छ। आबु खैरेनी गाउँपालिका 6 छापस्वाराका 72 वर्षीय आशवीर गुरुङ र ब्यास नगरपालिका 9 गजौडीका 17 वर्षीय तुलसी गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको हो। आशवीरको घटनास्थलमै र तुलसीको उपचारका क्रममा चितवन स्थित नयाँ मेडिकल कलेजमा मृत्यु भएको छ। बरादी हिलेखर्क स्थित त्रिविक सडक खण्डमा जन्ती बोकेको बा 18 6 59 21 नम्बरको बोलेरो जीप दुर्घटना भएको हो। अनियन्त्रित भई सडकबाट अन्दाजी 500 मिटर तल जीप खसेको थियो। दुर्घटनामा 16 जना घाइते भएका छन्। दुर्घटनामा आबु खैरेनी गाउँपालिका 6 प्युघरका 15 वर्षीय सुबिना गुरुङ, सोही ठाउँका 67 वर्षीय मानबहादुर गुरुङ, 68 वर्षीय सुकमाया गुरुङ, 6 वर्षीय एलिजा गुरुङ, 19 वर्षीय सविता गुरुङ र बन्दीपुर गाउँपालिका 3 सुखौरा बस्ने 10 वर्षीय शिशिर गुरुङ घाइते भएको प्रहरीले जनाएको छ। आबु खैरेनी अस्पतालमा उनीहरूको उपचार चलिरहेको छ। त्यसैगरी आबु खैरेनी 6 रापस्वाराका 56 वर्षीय सोमलाल गुरुङ, प्युघर फाट बस्ने 70 वर्षीय भक्कुलाल गुरुङ, 56 वर्षीय शेरबहादुर गुरुङ, 36 वर्षीय आसमाया गुरुङ, 10 वर्षीय दीक्षा गुरुङ र 72 वर्षीय सेते गुरुङ घाइते भएका छन्। त्यस्तै जीप चालक आबु खैरेनी 1 गिरौन चौर बस्ने 28 वर्षीय राजन कुमार विश्वकर्मा, आबु खैरेनी 6 छापस्वाराका 36 वर्षीय चिचकुमारी गुरुङ, 18 महिने सुशान गुरुङ, 37 वर्षीय सुनिता गुरुङ पनि घाइते भएका छन्। चितवन स्थित नयाँ मेडिकल कलेजमा उनीहरूको उपचार चलिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 104 वर्षीय जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्रको उदय भएको दिनको स्मरणमा आज सोमबार 74औं प्रजातन्त्र दिवस मनाइएको छ। प्रजातन्त्र स्थापनाका लागि भएको सङ्घर्षमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठले 1997 माघमा बलिदानी दिएका थिए। प्रजा परिषद नामक राजनीतिक दल भूमिगत रूपमा स्थापना गरी प्रजातन्त्र स्थापनाका लागि जनतामा जागरण ल्याएको अभियोगमा उनीहरूलाई तत्कालीन राणा शासनले मृत्युदण्ड दिएको थियो। नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेसको 2006 सालमा एकीकरणपछि बनेको नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले नेपालमा 2007 फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। जहानिया राणा शासन विरुद्ध जनताले आन्दोलन गरी रगत बगाएपछि राणा शासन जनता समक्ष घुँडा टेक्न बाध्य भई प्रजातन्त्र स्थापना भएको घोषणा गरियो। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र काङ्ग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनको सुरुवात भएको हो। प्रजातन्त्रकी जगमा लोकतन्त्र हुँदै मुलुकमा सँगै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 यानि कि आज औपचारिक समारोहका साथ दिवस मनाएको छ। दिवसका अवसरमा सोमबार सरकारले 7 दिन समेत बिदा दिएको हो। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पार्टी सधैँ कम्युनिस्टको पछि लागेर हिँड्ने हो भन्दै पार्टी नेतृत्वलाई प्रश्न गरेका छन्। जिल्ला जिल्लामा पार्टीका साथीहरूले आफूलाई यो प्रश्न सोध्ने गरेको उल्लेख गर्दै त्यसको जवाब दिने गरी पार्टीको महासमिति बैठकमा प्रस्तुत हुन पनि उनले नेतृत्वमा रहेका नेताहरूलाई आग्रह गरे। नेपाली काङ्ग्रेसको मत प्रतिशत घट्दै गइरहेकाले पनि कम्युनिस्टहरूको पछाडि लागेर हिँड्ने अवस्था अन्त्य हुने गरी आज सोमबार सुरु हुने महासमिति बैठकमा गम्भीर छलफल हुनुपर्ने उनको भनाइ छ। पार्टी महासमिति बैठकको अघिल्लो दिन हिजो आइतबार काठमाडौँमा आयोजित चियापान कार्यक्रममा उनले जनमत घटिरहेका बेला काङ्ग्रेस पनि सरकारमा बसेको छ भनेर खुसी हुनुपर्ने कुनै कारण नभएको बताए। उनले मुलुकको अर्थतन्त्र नाजुक अवस्थामा रहेको उल्लेख गर्दै रेमिट्यान्स अर्थतन्त्रको विकल्प खोज्ने गरी निष्कर्षमा पुग्न पनि काङ्ग्रेस महासमिति बैठकले ठोस निर्णय लिनुपर्ने उनको भनाइ छ। जिल्ला घुम्दा साथीहरूले एउटै प्रश्न गर्नुहुन्छ, हामी सधैँ कम्युनिस्टको पछाडि लागेर हिँड्ने हो, हामीले एक्लै चुनाव कहिले लड्ने हो भनेर सोध्नुहुन्छ। स्थानीय तहमा, प्रदेशमा र केन्द्रमा हामी सरकारमा छौँ, बहुमतमा छौँ, तर हाम्रो भोट प्रतिशत घट्दै गइरहेको छ। भोट प्रतिशत 34-35बाट घट्दै 27%मा आएको छ। हाम्रो 7.5% भोट किन घटिराखेको छ भनेर विश्लेषण गरेका छैनौँ। उनले महासमिति बैठकमा निर्वाचन प्रणालीमा सुधार ल्याउने विषयमा पनि महासमिति बैठकमा छलफल गर्नुपर्ने बताए। विद्यमान निर्वाचन प्रणालीले कुनै पनि राजनीतिक दलको बहुमत आउन नसक्ने भएकाले त्यसमा सुधार गरेर अगाडि बढ्न काङ्ग्रेसले सबै राजनीतिक दलसँग छलफल गर्न अग्रसरता लिनुपर्ने उनको प्रस्ताव रहेको छ। केन्द्रमा सरकारको नेतृत्व हामीले नगरे पनि 10वटा मन्त्रालय हामीसँग छ भनेर रमाइरहेका छौँ। यसलाई महासमितिका साथीहरूले अत्यन्त गम्भीर रूपले छलफल गर्नुहोला र महासमिति बैठकमा पनि यी कुराहरू राख्नुहोला भन्ने विश्वास लिएको छु, उनले भने। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेलम्ची परियोजनामा भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा मुद्दा परेपछि पूर्व सचिव भीम उपाध्यायले प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफ्नो हकमा उक्त मुद्दामा रौँ बराबरको पनि दम नभएको बताएका हुन्। उनले आफू 2073 कार्तिकदेखि 2074 भदौ 12 गतेसम्म खानेपानी मन्त्रालयको सचिव पदमा 10 महिना काम गरेको भन्दै त्यसकै हैसियतमा मेलम्ची बोर्डको पदेन अध्यक्ष भएको बताएका छन्। म 3 करोड नेपालीका सामु ढुक्कसँग भन्छु, मबाट देशहितको काम बाहेक मेलम्चीमा कुनै गल्ती गरेको थिएन। देशको हितमा काम गर्नु गल्ती हुँदैन, त्यो पनि काका कुल 40 लाख उपत्यकावासीलाई पानी खुवाउने पवित्र काम गर्दा मेलम्चीका कसैले मलाई 1 रुपियाँ पनि कुनै बेला दिएको छन् भने भनुन्। मिटिङमा चिया खाजा त्यो पनि शाकाहारी बाहेक केही खाएको पनि छैन, उनले आक्रोश हुँदै भने। तत्कालीन सचिव उपाध्यायलाई 4,22,34,000 रुपियाँ बिगो दाबी गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली नै नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा रहेको बताएका छन्। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पार्टीले नेपालमा समाजवाद स्थापनाका लागि नै सो अवधारणालाई अगाडि सारेको समेत बताए। नेपालले गरिबी विरुद्धको लडाईँमा सफलता हासिल गरेर मात्रै समाजवादमा पुग्ने भएकाले आफ्नो पार्टीले जनतामा खुसी ल्याउने गरी मुलुकको समृद्धको बाटो तय गरेको अध्यक्ष ओलीको भनाइ छ। उनले नेपालको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा संविधानमै व्यवस्था गरेकाले त्यसको कार्यान्वयनमा आफूहरूले जोड दिएको बताए। ओलीले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रसँगको सहकार्यलाई अझै घनीभूत बनाएर लैजानुपर्ने आवश्यकता रहेको औलाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पार्टी महासमिति बैठकमा पेश गरिने प्रस्तावमा गठबन्धनको छाया देखिएको बताएका छन्। शुक्रबार सानेपामा बसेको केन्द्रीय समिति बैठकमा 3 प्रस्तावमाथि 16 बुँदे धारणा राख्दै शेखर कोइरालाले पार्टीका प्रस्ताव मौलिक हुनुपर्नेमा गठबन्धनको छाया देखिएको बताएका हुन्। यहाँ प्रस्तुत हुने प्रतिवेदन र दस्तावेजहरू हेर्दै कता कता गठबन्धनको छाया परेको हो कि जस्तो देखियो। महासमिति बैठकमा प्रस्तुत हुने प्रस्ताव काङ्ग्रेस पार्टीको मौलिकतामा आधारित हुनुपर्थ्यो, त्यो देखिएन। उपसभापति पूर्णबहादुर खड्काले नीति प्रस्ताव तयार पारेका हुन्। खड्का अहिलेको गठबन्धन सरकारमा उपप्रधान तथा रक्षा मन्त्री छन्। त्यस्तै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले क्रमशः सांगठनिक र समसामयिक राजनीतिक प्रस्ताव पेश गरेका छन्। शर्माले पेश गरेको प्रस्तावमा कोशीमा सरकार बनाउँदाको असर गत माघ 11 को राष्ट्रिय सभा चुनावमा देखिएको उल्लेख गरे। कोशीमा कोइराला निकट केदार कार्की काङ्ग्रेसका 8 सांसद र नेकपा एमालेका 39 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए। पछि मुख्यमन्त्री कार्कीलाई गठबन्धनले नै विश्वासको मत दिएको थियो भने एमाले कोशी सरकारबाट बाहिरिएको थियो। राष्ट्रिय सभा चुनावमा काङ्ग्रेस कोशीमा गठबन्धनकै उम्मेद्वार माओवादी केन्द्रकी चम्पादेवी कार्की पराजित भएपछि गठबन्धनमा खैला बैला मचिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफूहरू फराकिलो काठमाडौँ बनाउने बाटोमा रहेको बताएका छन्। काठमाडौँको खुला मञ्चमा खेल मैदान बनाउन लागि भन्ने समाचारको खण्डन गर्दै उनले सामाजिक सञ्जालमा स्पष्टीकरण दिएका हुन्। उनले आफूहरूको चाहना खुला मञ्चसँगै टुडी खेल पनि सधैँ खुला नै हुनुपर्ने रहेको बताए। फेसबुकमा उनले लेखेका छन्, हाम्रो सधैँको चाहना छ कि खुला मञ्च सधैँ खुला हुनुपर्छ। त्यो कुनै समूह वा कुनै एक कार्यका लागि मात्र नभएर बहुउपयोगी महत्त्वको बनोस् भन्नेमा हामी सचेत छौँ। आफूहरूले 10 महिनादेखि खुला मञ्चमा थुप्रिएका झन्डै 10 लाख किलो कङ्क्रिट हटाउने काम सकाएको बताएका छन्। मेयर शाहले खुला मञ्चलाई खुला रूपमा सहज बनाउने प्रक्रिया अगाडि बढिरहेको भन्दै त्यहाँ सबैजना जान पाउने, व्यायाम गर्न पाउने, साथीभाइ भेटघाट गर्न पाउने व्यवस्था हुनुपर्ने बताए। उनले फेसबुक स्ट्याटसमा खुला मञ्चमा बस पार्क बनाउने होइन, सडकमा जतासुकै बाटो काट्ने होइन, व्यापार गर्ने होइन, फुटपाथमा व्यापार व्यवसाय गर्ने होइन, खोलामाथि घर बनाउने होइन, खोला किनारमा बस्ती बसाएर पुस्तौसम्म परिचय नै सुकुम्बासी बनाइराख्ने होइन, सार्वजनिक सम्पत्तिमा आँखा लगाउने होइन भनेर आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। दाङमा गोली हानेर प्रहरी महिलाको हत्या भएको छ। घोराईको दामोदर चोकमा ड्युटीमा रहेकी महिला प्रहरीको गोली हानेर हत्या गरिएको हो। वडा प्रहरी कार्यालय घोराईमा कार्यरत प्रहरी जवान धनमाया थापालाई उनकै श्रीमान प्रहरी हवलदार एमबहादुर झाँक्रीले गोली हानेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। गोली हानेर भाग्दै गरेका एमबहादुर झाँक्रीलाई लमाई अर्जुन खोलाबाट पक्राउ गरिएको दाङ प्रहरी प्रमुख रामबहादुर केसीले जानकारी दिए। झाँक्री नेपालगञ्ज तालिम केन्द्रमा कार्यरत प्रहरी रहेको बुझिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।
त्यसगरी
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इन्द्रेणी सांस्कृतिक विकास केन्द्रका अध्यक्ष कृष्ण कणेलले आफूले कुनै पनि प्रकारको शोषण नगरेको दावी गरेका छन्। खगेन्द्र विश्वकर्मा, शर्मिला श्रेष्ठ, पूर्ण कणेल, लक्ष्मी घिमिरे सहितले आफूहरूलाई अपमानजनक रूपमा जागिरबाट निकालिएको गुनासो गरेपछि कृष्ण कणेलले स्पष्टीकरण दिएका छन्। आज यस संस्थाका सबै कर्मचारी तथा कलाकारलाई सम्मान व्यवहारको काम गर्दा गर्दै पनि केही कलाकार तथा कर्मचारीहरूले यस संस्था छाडी आज म तथा मैले सञ्चालन गर्दै आएको इन्द्रेणी कार्यक्रमलाई बदनाम गराउन र सिङ्गो संस्थालाई नै धराशी बनाउन काल्पनिक र बनावटी कुरा राखी अन्तर्वार्ता तथा लाइभमा बसेको र पत्रकार सम्मेलन गरेको विषयले म साह्रै दुखी छु, फेसबुक मार्फत कणेलले भने। उनले आफूमाथि लगाइएका सबै आरोप झुटा भएको दावी गरेका छन्। उनले इन्द्रेणी सञ्चालकका विषयमा संस्थामा आबद्ध अन्य कलाकारसँग पनि बुझ्न सकिने बताए। कणेलले आफू विरुद्ध लागेका झुटा आरोपहरू प्रकाशित गर्ने सञ्चार माध्यम तथा अफवाह फैलाउने व्यक्ति विरुद्ध कानुनी उपचारमा जान बाध्य हुने समेत चेतावनी दिएका छन्। इन्द्रेणी के हो, कसरी चलेको छ भन्ने विषय हाल पनि यस संस्थामा 30 भन्दा बढी कलाकार तथा कर्मचारी आबद्ध रहेको हुँदा निजहरूसँग पनि प्रत्यक्ष बुझ्दा स्पष्ट हुने हुँदा झुट भरमपूर्ण अभिव्यक्तिलाई सञ्चार माध्यमहरूले एकतर्फी सम्प्रेषण नगरिदिनु हुन अनुरोध गर्दछु, उनले भनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनयुद्ध दिवस मनाउन गत वर्ष सरकारले गरेको निर्णयलाई सर्वोच्च अदालतले खारेज गरेपछि माओवादी केन्द्रका नेताहरूले अदालतले यस विषयमा पुनर्विचार गर्नुपर्ने बताएका छन्। सरकारले गत वर्ष नेकपा माओवादी केन्द्रले 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गरेको दिनलाई जनयुद्ध दिवस मानेर सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सरकारको सो निर्णयको विरोध हुँदै आएको थियो। यो वर्ष फागुन 1 गते आउनु अघि नै सर्वोच्च अदालतले उक्त दिनलाई जनयुद्ध दिवसको रूपमा मनाएर सार्वजनिक बिदा दिनलाई रोक लगाएको थियो। सर्वोच्च अदालतको निर्णयप्रति माओवादी केन्द्रका नेताहरूले आपत्ति जनाएका छन्। नेताहरूले जनयुद्धको उपलब्धिलाई स्वीकार्ने तर जनयुद्ध दिवसलाई नस्वीकार्ने भन्दै निर्णयमा पुनर्विचार गर्न अदालतसँग माग गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अदालतले निर्णयलाई सम्मान गर्ने बताए। उनले जनयुद्धका देनहरू मान्ने तर दिवस मान्दैन भन्नु विडम्बनापूर्ण भएको बताएका छन्। उनले जनयुद्धका उपलब्धिलाई लिएर जनयुद्ध भने नस्वीकार्ने प्रवृत्ति ठिक नभएको चेतावनी दिए। पुनले सर्वोच्च अदालतले गरेको निर्णयलाई हामीले सम्मान गर्छौँ, तर संविधान मानेर सर्वोच्च अदालत लगायत न्यायालय छ, त्यसमा अहिले नमानेको भन्दा पनि अहिले सङ्क्रमणकालीन अवस्था भएको हुनाले बिदा दिनु, उत्सव मनाउनु अलि हतार हुन्छ कि भन्ने उसको तर्क देखिन्छ। त्यसलाई सम्मान गर्दै जनयुद्ध नेपाली जनताको आजको परिवर्तनको यथार्थ बनेको छ। इतिहासमा पहिलोपटक 9 जना सचिव अथवा विशिष्ट श्रेणीका महिलाहरू नेतृत्वमा पुग्ने अवस्था बनेको छ। त्यसैगरी माओवादी केन्द्रकी केन्द्रीय सदस्य बलावती शर्माले अदालत जनताका जायज माग र उत्पीडित वर्गप्रति अनुदार भएको आरोप लगाएका छन्। त्यसैगरी पुष्पकमल दाहाल प्रचण्डले पनि सर्वोच्च अदालतप्रति आपत्ति जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अदालतले बिदा नदिए पनि आजको दिन ऐतिहासिक जनयुद्ध दिवसका रूपमा मनाइएको बताएका छन्। मंगलबारबाट काठमाडौँमा सुरु भएको पार्टीको विधान अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले यो वर्षका लागि सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरे पनि अदालतले अहिले जनयुद्ध दिवसमा बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गर्दा अदालतको निर्णयलाई पालना गर्नु आफ्नो कर्तव्य भएको बताए। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले शान्ति प्रक्रियालाई पार गरिसकेपछि सरकारले अर्को निर्णय गरी जनयुद्ध दिवसलाई सरकारी तर्फबाट नै औपचारिक रूपमा मनाउने स्थिति आउन सक्ने बताएका छन्। श्रेष्ठले भने यो वर्षका लागि पनि सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। राजपत्रमा पनि प्रकाशित भइसकेको थियो। अदालतले अहिले जनयुद्ध दिवसमा बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गरिदियो। त्यो अदालतको कार्यक्षेत्रको विषय हो कि होइन अर्कै बहस छ। अदालतको निर्णय पालना गर्नु आफ्नो कर्तव्य ठान्छौँ। सरकारले औपचारिक रूपमा बिदा दियोस् नदियोस्, आजको दिन ऐतिहासिक जनयुद्ध दिवस हो। क्रान्तिकारी नेपाली जनताले यसलाई मनाउँछन्, मनाइरहेका छन् र मनाइराख्नेछन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अहिलेको उपलब्धिको रक्षा गर्नु आफूहरूको प्रमुख कार्यभार रहेको बताए। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले दीर्घकालीन, मध्यम र तत्कालीन सहकारी र लघुवित्तका समस्या समाधान गर्न सकिने उपायसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अध्ययन प्रतिवेदन बुझाएको छ। मंगलबार सहकारी तथा लघुवित्त क्षेत्रमा देखिएको समस्याबारे अध्ययन गर्न रासोपाले उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बनाएको समितिले प्रधानमन्त्री दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीका समस्या समाधानका लागि दीर्घकालीन, मध्यम र तत्कालीन उपाय सहितको प्रतिवेदन बुझाएको जानकारी दिए। उनले रासोपाले दिएका सुझावलाई सरकारले कार्यान्वयन गर्न सक्नुपर्ने बताएका छन्। उनले पछिल्लो समय देखिएको सहकारी समस्यालाई राजनीतिकरण गर्ने भन्दा पनि पार्टीले जिम्मेवारी ठानेर सरकारलाई सुझाव दिएको बताए। उनले तत्काल सहकारी र लघुवित्तका समस्या समाधानको लागि गर्नुपर्ने नीतिगत निर्णयको समेत सुझाव दिएको बताएका छन्। वाग्लेले भने, सहकारी र लघुवित्तका समस्या समाधान प्रतिवेदन बनाएर हामीले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएका छौँ। सहकारी र लघुवित्तका समस्या समाधानका नीतिगत उपाय र योजना प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गरेका छौँ। वाग्लेले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा सहकारी र लघुवित्तमा आएका समस्यालाई जडको विषयलाई केलाएको बताए। उनले प्रतिवेदनमा सरकारलाई 8वटा सहकारी समस्या समाधान गर्न बनेका कार्यदलले दिएका सुझाव कार्यान्वयन गर्न स्मरण गरेको बताएका छन्।